बसाइसरे पनि दैलेख लगेँ उहाँकै कारणले गर्दा। उहाँले मलाई के भन्छ जग्गा दिए, के भन्छ एक कट्ठा जग्गा पास गरिदिने तयारीमा हुनुहुन्छ, लिनुहोस् तपाईँ, तिमी घर बनाएर बस भनिरहनु भएको छ। तर मैले के भने अघिल्लो जन्मको बाउ भयो भने पायो भने अलगतै खानु होइन, म त्यत्तिकै चाहिँ लिन्न, बरु अरूलाई भन्दा 50% सस्तो दाममा दिनु, म रकम राखेर लिन्छु है सङ्कल्प गरेर भनेर त्यो शर्त हामी दुईजनाको भएको छ। अब फोन हानेर अहिले पनि कुरा गर्न सकिन्छ।
यो तपाईँको बाँच्ने जिउने कला हो कि ठगी खाने धन्दा हो कि?
होइन होइन बाबु, ठगी खाने धन्दा हो भने त म यतिसम्म चमत्कार गर्न सकिरहेको छु। डक्टरकोमा जाँदा सिटी स्क्यान एमआरआई गरेर केही पनि रोग पत्ता लगाउन नसकेको, धामी झाँक्रीले कति ढ्याङढ्याङ ढ्याङढ्याङ गरेर चाहिँ झारफुक गरेर बिरामी ठिक भएन, बिरामीलाई शारीरिक असभ्य पीडा छ, जहिले दुःखै कष्ट हुन्छ, नगरेको आरोपमा मुद्दा मामलाहरू लागिरहन्छ, गल्ती नगरेको आरोपमा गुन्डा लागिरहेछन्, डन लागिरहेछन्, त्यस्तो मान्छेलाई ती सबै दुःखबाट मुक्ति गराउनलाई लामा पढाएर दिनको 5 जना 6 जना लामाको दरले मेरो मुख्य नेतृत्वमा मैले ध्यानको माध्यमबाट देवी देवतासँग वार्ता गरेर ध्यान योगबाट मैले वार्ता गरेर र मेरो निर्देशन अनुसार यो बिरामीलाई यो पाठ गरिदेऊ भनेर लामाहरूलाई डाइरेक्सन दिएर त्यो अनुसार पाठ गराएर बिरामी ग्यारेन्टी ठिक पार्न सफल भएको छु। निकै खर्चिलो प्रणालीबाट यज्ञ गरेको छु।
अनि यस्तो गफ दिँदा तपाईँलाई अप्ठ्यारो महसुस हुँदैन भने के?
कसरी अप्ठ्यारो म सत्यमा छु।
भोलि तपाईँले गरेका बिरामी, तपाईँले उपचार गरेका मान्छे सन्चो भएनन् भने के गर्नुहुन्छ तपाईँ त्यति बेला? लाखौँ पैसा कुम्दाएर भाग्ने, ठग्ने।
अब यस्तो हुन्छ,
अहिले चाहिँ तपाईँका विभिन्न लामा गुरुका नाममा, विभिन्न धर्मगुरुका नाममा पैसा ठगेर भागेर अनेक तिकडम गरे हामीले सुनेको छैन र देखेको छैन र कति छ।
सुनिया छ, सही कुरा हो।
तपाईँ पनि त्यहीमा पर्ने हो कि?
त्यहीमा पर्ने त भए त म ओपन तरिकाले म चाहिँ के भन्छ यदि मेरो मबाट केही गल्ती भएमा मैले गरेको कानुनी के भन्छ सजाय म सौला बुझौँला जेल जाउँला भनेर मेरो मोबाइल नम्बरसहित के भन्छ तपाईँको मिडियामा फेस भएर कुनै पनि सिद्धि प्राप्त नभई, कुनै पनि ध्यान योग साधन नभई, कुनै भगवान् देवी देवताको आशीर्वाद नपाइकन त्यसै लाटा हिसाबले बौला गुरु टोके जस्तो आएर त म बोलेको छुइनँ नि त। केही न केही सिद्धत्व प्राप्त गरेको छु, मैले देवी देवताको प्रत्यक्ष महसुस गराएको छु, मैले मेरो अङ्गहरू चाहिँ यज्ञको माध्यमबाट देवी देवतालाई चढाइसकेको छु। म अहिले जो मान्छेको टाउकोमा हात राखेको छु त्यो मान्छेको केही न केही के भन्छ रोकिएको कामहरू खुलेको छ, त्यतिसम्म मसँग सिद्धि पावर छ।
मेरोमा राखिदिनु न त,
राखौँला नि, के आपत्ति भयो? तपाईँको जो नराख्ने भन्ने तपाईँ चाहिँ अपवित्र होइन। जे भए पनि तपाईँले चाहिँ के भन्छ मलाई चाहिँ अब।
हेरौँ न त हुन्छ कि हुँदैन।